नेकपा एमालेका अध्यक्ष तथा झापा 5 का प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीले दमकमा निर्माण भएको टावरको बचाउ गर्दै त्यसलाई भ्यू टावर नभई बिजनेस कम्प्लेक्स भएको बताएका छन्। सोमबार झापा 5मा चुनावी घरदैलोका क्रममा उनले उक्त संरचनालाई नयाँ खालको आईटी हबका रूपमा विकास गर्ने लक्ष्यसहित अघि बढाइएको स्पष्ट पारे। भ्यू टावर भन्छन्, यो वास्तवमा भ्यू टावर नै होइन, यो एउटा बिजनेस कम्प्लेक्स हो। नयाँ खालको आईटी हबको रूपमा विकास गर्ने सोच अनुसार अघि बढाएका हौं, ओलीले भने। यो योजना परिवार बस्न बनाएको होइन, दमकको विकासका लागि बनाइएको हो। उनका अनुसार भविष्यमा दमकको पहिचान उक्त टावरसँग जोडिनेछ। यो दमकको विकासको झण्डा हो, उनले दावी गरे। सोही क्रममा ओलीले एक कार्यकाल पूरा गर्न आफू 4 पटक प्रधानमन्त्री हुनु परेको उल्लेख गर्दै राजनीतिक अस्थिरताले विकासमा अवरोध सिर्जना गरेको टिप्पणी गरे। एक कार्यकाल पूरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो, 4 पल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा भयो, उनले भने। उनले विकासका योजनाहरू अघि बढाउँदा अवरोध सिर्जना गरिएको गुनासो पनि गरे। मैले रेल फेरि सुरु किन गरे, किन पानी जहाजको बाटोबाट समुद्रमा पुग्ने भने, काम हुँदै थियो तर सरकार भत्काइन्थ्यो, उनले भने। ओलीले औद्योगिक क्षेत्र, रङ्गशाला तथा अन्य पूर्वाधार निर्माणमा पनि अनावश्यक विरोध भएको दावी गरे। संसारका सबै सहरमा सभागृह, सामुदायिक भवन, रङ्गशाला हुन्छन्, यहाँ बनाउन खोज्दा पनि विरोध गरिन्छ, उनले उल्लेख गरे। उनका अनुसार विकासका लागि नयाँ सोच र अगाडि बढ्ने साहस आवश्यक हुन्छ। ठ्याक्कै उभिएर विकास हुँदैन, अगाडि पाइला सार्नुपर्छ, उनले भने। झापा 5मा घर दैलो अभियानलाई तीव्र बनाइरहेका ओलीले दमक नगरपालिकाभित्र विभिन्न बस्तीमा पुगेर मतदाता भेटघाट गरिरहेका छन्। चुनावी माहौल तातिँदै जाँदा दमकको टावर र विकासका मुद्दा फेरि बहसको केन्द्रमा आएका छन्।